कर्मचारी लगायत यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीसँग समय एकदमै कम छ, त्यसैले म छोटकरीमा थोरै केही विषयहरू राख्न चाहन्छु। हामी सङ्घीयता सहितको संविधान लागू भएर देश सङ्घीयतामा गइसकेपछि दोस्रो कार्यकालको स्थानीय सरकारको अभ्यासमा छौँ। त्यसको पनि दोस्रो वर्षमा हामी प्रवेश गरिसकेका छौँ। यसै बिचमा हामीले केही समस्या र केही उपलब्धि पनि हासिल गरेका छौँ। हामी स्थानीय तहले जनताको नजिकै बसेर सेवा प्रवाह गर्दै गर्दा उपलब्धि पनि हासिल गरेका छौँ र केही समस्या पनि छन्। जस्तो हामीले आन्तरिक आम्दानी बढाउन सकेका छैनौँ। हामीले राजस्व उठाउने हाम्रो क्षमता र हामीसँग प्राप्त आम्दानीको विनियोजनमा हामीले दक्षता देखाउन सकेका छैनौँ। सेवा प्रवाहमा सुधार गर्नुपर्ने आवश्यकता छ। धेरै सदस्यज्यूहरूको कुरा पनि उठेको छ। मुख्यतया नगरपालिका भनेको ऐना हो, त्यो ऐनामा स्थानीय सरकारको इमेज देखिन्छ अथवा देशको शासन व्यवस्थाको आकृति देखिन्छ। त्यो ऐनामा देखिने हाम्रो आकृति त्यो चाहिँ सेवा प्रवाहमा भर पर्छ। त्यसैले हामीले सेवा प्रवाहलाई सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसले सङ्घीय शासन प्रणालीलाई सुदृढीकरण पनि गर्छ। अब हामी बिचमा केही विषयवस्तु अगाडि पनि उठे। अब कार्यालय र कार्यालय प्रमुखको भएको नाताले मैले केही विषय सम्बोधन गर्नुपर्ने पनि मलाई लागेको छ। वादे वादे जायते तत्त्वबोध, वाद विवादबाटै समस्याको हल हुन्छ, छलफलबाटै निष्कर्षमा पुगिन्छ र तत्त्वको ज्ञान हुन्छ। त्यस कारणले बेला बेलामा हुने छलफल वाद विवादले हामीलाई अझै जनताले दिनुपर्ने सेवा प्रवाहलाई चुस्त बनाउनको लागि र हाम्रा चाहिँ सम्पूर्ण काम कारवाहीलाई चाहिँ अझै सुदृढ बनाउनको लागि हामीलाई मार्ग दिन्छन् भन्ने लाग्छ। खास गरी यस्ता विवादहरू कसरी उठ्ने गरेका छन् भने हामीसँग आवश्यकता असीमित छ, जनताको अपेक्षा ठुलो छ, हामीले हाम्रो आम्दानीको राजस्वको आधार फराकिलो बनाउन सकेका छैनौँ, त्यता खासै ध्यान दिन सकेका छैनौँ। त्यसैले माग र आपूर्ति बिचमा, डिमान्ड सप्लाई बिचमा ठुलो ग्याप छ, आवश्यकता धेरै छ। हामीसँग आम्दानी नभएको हुनाले त्यो आवश्यकता हामी सम्बोधन गर्न सक्दैनौँ। अनि अब जनप्रतिनिधिलाई पनि मेरो टोलमा, मेरो वडामा अथवा मेरो नगरमा बढी बजेट भए हुन्थ्यो भन्ने खालको भावना हुन्छ, त्यो स्वाभाविक पनि हो। हामीले आम्दानी बढाउन नसक्दा त्यो चाहना पुरा हुन सकेको छैन। त्यसैले कहिलेकाहीँ हामी बिचमा असमझदारी सिर्जना हुनसक्छ। हामीले खास गरी सेवा प्रवाह, सुशासन, विकास निर्माण र विपद व्यवस्थापनको काम गर्दाखेरि र आगामी नगरसभामा हामीले नीति कार्यक्रम बनाउँदाखेरि हामी सबैले विगतबाट पाठ सिक्दै सामूहिक रूपमा र संयुक्त प्रयासमा हामी चाहिँ यो नगरपालिकाको माथि लेखिएको जुन नारा छ त्यसलाई साकार बनाउनको लागि संयुक्त प्रयास गर्नेछौँ। साथै आगामी नगरसभामा अहिलेको नगरसभाबाट पाठ सिक्दै हामीले त्यसमा सुधार गर्दै जानेछौँ। अब धेरै नबोलिकन यस 12औं नगरसभालाई सफल बनाइदिनु हुने, आफ्नो ठाउँबाट भूमिका खेल्नुहुने सबै पदाधिकारी, जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण पक्षहरूमा हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।